हामी के को बारेमा अध्ययन गर्न गइरहेछौँ? गुड। बिरुवामा हुने परिवहन, ट्रान्सपोर्टेसन इन प्लान्ट। अब यस अन्तर्गत हामीले के कुरा जान्ने हो भने सुन्नु त राम्ररी। यहाँ हामीले प्रोजेक्ट बनाएर ल्याएका छौँ, तिमीहरूले प्रोजेक्ट बनाएर ल्याएका छौँ। त्यसमा अब रातो रङ्ग अनि यो निलो रङ्ग अनि पहेँलो रङ्ग, विभिन्न प्रकारका रङ्गमा तिमीहरूले फुलका अलि डाँठ समेतको भागलाई डुबाएर ल्याएछौ, हो कि होइन? अब यसमा बुझ्नुपर्ने पहिलो कुरा के हो भने कुनै एउटा हामीले बिरुवाको ल यो भाग लिउँ त, ल यो गुलाब यो भाग लिँदाखेरि हामीले यसको डाँठ लिँदाखेरि यो डाँठमा के हुन्छ थाहा छ तिमीहरूलाई? एउटा जटिल तन्तु हुन्छ। के हुन्छ? जटिल तन्तु। त्यो जटिल तन्तुको नाम के हो? जाइलम। के हो नाम? जाइलम। ल पहिलो जान्नुपर्ने कुरा आयो है, जाइलम। यो जाइलमले के गर्ने हो भाइ बहिनीहरू? XYLEM xylem भन्छु। ल यो जाइलमले, जाइलम भनेको एउटा जटिल तन्तु हो। यो जाइलमले के गर्ने हो भने बोट बिरुवाहरूको खाना कहाँ पाक्ने हो भन त भाइ बहिनीहरू? पातमा। त यो जाइलमबाट नै वाटर, मिनरल्स जम्मै कुरा भनेको पानी, लवण, खनिज जम्मै कुराहरू जाइलम हुँदै कहाँ जाने हो भन त? पातमा। त्यस्तै जाइलम हुँदै अन्य पनि तरल पदार्थहरू जे कुरा छ त्यो गएर बिरुवाको सबै भागमा पुग्ने हो। कहाँ पुग्ने हो? सबै भागमा। त्यसैले हामीले यसलाई मानौ हामीले कुन कलरमा डिप गरेको थियौँ? रेड कलरमा। अब रेड कलरमा डिप गर्दाखेरि वास्तवमा मैले तिमीहरूलाई सिकाएँ, वास्तवमा यसमा जाइलम तन्तु हुन्छ भने त्यो जाइलम तन्तुको रिलेटेड एक्सपेरिमेन्ट गरौँ न, बुझौँ न एकचोटि हुन्छ कि हुँदैन। त्यसो भए यसलाई हामीले यहाँ हेरौँ त, रातो रङमा हामीले डिप गऱ्यौँ यसलाई र एकछिन राखिसकेपछि त्यो फ्लावरको पेटलहरूलाई हामीले यसरी हेर्दाखेरि भित्रपट्टि हेरौँ त पेटलहरू रातो रङमा परिणत भइरहेछ, हो कि होइन? यो कसरी भयो रातो रङमा परिणत भने निलो फेरि निलो रङमा परिणत भइरहेछ है। यो कसरी भएको हो भन त? त्यो काण्डमा जाइलम भन्ने तन्तु छ, त्यो जाइलम भन्ने तन्तुबाट यो जम्मै कलर्सहरू सल्युसनको फर्ममा चढ्दै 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 फ्लावरसम्म पुगिरहेछ। कहाँसम्म? फ्लावर। अब यो व्हाइट रोज हो, तर यहाँ एउटा कलर चढिसकेपछि अब यो व्हाइट रोज कस्तो रोजमा टर्न भइरहेछ? रेड रोजमा, कहीँ ब्लू रोजमा टर्न भइरहेछ। यसबाट हामीले के कुरा बुझ्यौँ भने बिरुवामा परिवहन गर्ने तन्तुमध्ये एउटा तन्तु जाइलम हो, जसले वाटर, मिनरल्स अनि सल्ट्सहरू लग्ने काम गर्छ विभिन्न पार्ट्समा। अर्को के हुन्छ भने यो पातमा हो, पातमा जुन खाना पाक्यो त्यो त डाइकोटिलेडनको पात भयो, हो कि होइन? मोनोकोटिलेडनको कस्तो हुन्छ? प्यारलल भेनेसन भएको। कस्तो हुन्छ? प्यारलल भेनेसन सामान्य त्यसमा। यो पातमा बनिसकेको खाना बोट बिरुवाको C6H12O6 हो कि होइन? यो बिरुवाको खाना हो। यहाँ बनिसकेको खाना अब अर्को एउटा तन्तु हुन्छ, त्यो तन्तुको नाम के हो? अर्को जटिल तन्तु फ्लोएम हो। यो फ्लोएम तन्तुले के गर्ने हो भन त? फ्लोएम तन्तुले बिरुवाको पातमा बनेको खाना, जसरी हाम्रो खाना किचनमा बन्छ, कहाँ बन्छ? किचनमा। अनि त कुद्छौ तिमीहरू कता गयो खाना भनेर खाना खान खोज्छौ, हो कि होइन? भोकलाई मेट्छौ। सेम बिरुवाको खाना पनि पातमा बन्ने हो र पातमा बनेको खानाहरू कहाँ जाने हो? बिरुवाको सबै भागमा। पोषण दिनु परेको परेन सबै भागलाई, अनि न सबै भाग बाँच्ने हो। त्यसैले दुईवटा तन्तु, एउटा जाइलम जसले पानी, लवण, खनिज बिरुवाको हरेक भागमा लग्ने काम गर्छ। अर्को कुरा भनेको फ्लोएमले के गर्ने हो भने पाकेको खाना ग्लुकोज जसलाई हामीले भन्ने हो, त्यो बिरुवाको हरेक भागमा के गर्छ? लग्ने काम गर्छ। यसरी नै हामीले ट्रान्सपोर्टेसन इन प्लान्ट अर्थात् बिरुवामा हुने परिवहन सिक्यौँ। जानेको जानेन? अब यो जम्मै प्रोजेक्टबाट पनि हामी गरेर पनि सिक्यौँ। लर्निङ बाई डुइङ भन्छ क्या। यो जम्मै प्रोजेक्टहरू तिमी जति एक्टिभिटिज गर्ने हो त्यहाँबाट तिमीहरूलाई सिक्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ, हो कि होइन? र यो सिकेको कुरा दिगो पनि हुन्छ, चाँडै बिर्सिँदैन पनि, हो कि होइन? किन यसको झझल्को आउँछ क्या। त्यसैले पिक्चरको टर्ममा, भिडियोको टर्ममा जति बढी हामी क्रिएटिभ कुराहरू गरेर सिक्न खोज्छौँ त्यो कुरा त्यति दिगो हुन्छ, त्यति रमाइलो पनि हुन्छ, हो कि होइन? हामी यसलाई भिडियोहरू हेर्न लगाइदियो भने कति रमाइलो लाग्छ, हो कि होइन?
तर सिम्पली हामी वर्ड्सको टर्ममा सुन्ने मात्र काम गऱ्यो भने, लिसनिङ मात्र गऱ्यो भने हामी अल्छी हुन्छौँ, त्यति हाम्रो एक्टिभ पार्टिसिपेसन हुँदैन, त्यति हामी राम्ररी सिक्दैनौँ पनि। त्यसैले त्यो क्रिएटिभ वर्क्स गर्दै, प्रोजेक्ट बेस्ड वर्क गर्दै अनि सिक्दै जान्छ हामी। ल आज त्यसैले बिरुवामा हुने परिवहनको बारेमा मैले भने, सिक्यो कि सिकेन भन त? सिक्यो।